बिचरा भाउजूले मेरो ममालाई आज है यसरी गिफ्ट दिनु हुँदैछ। भाउजूकोमा पनि आइदिनु होला होइन। कस्तो कस्तो देखिँदो रहेछ यहाँबाट?
दामी रहेछ, दामी दामी रहेछ।
हजुर हिउँ चाहिँ कति मामा? बलुवा जतिकै छ।
बोल्न जतिकै रहेछ। आमामा
फेरि फेरि म खोइ नाच्दैन खोइ, नेचरसँग यसो छङ्गुको लागि तपाईँहरूलाई एउटा भिडियोमा I love Changu. 1 2 3 go.
होइन यो खालको होइन कि भेनाको चाहिँ नाके स्वर छ कि यो खालको गीत, यो गीत गर्दा दामी स्वर सुन्छ पो त।
त्यही त भेनालाई सम्झेको नि त। हेत्तेरिका शैली
आलुदम हो, अन्त टमाटर खोर्सानीको चटनी छ, अन्त रोटी छ।
Wow, छङ्गुमा चाहिँ आउनुभयो भने यहाँ सुप पनि पाइँदो रहेछ। झाडा भने सबैजनालाई एकदम स्वागत गर्दै है आज मेरो यो फेसबुक पेजमा। अनि आज भने चाहिँ म एकदम मेरो फ्यामिलीसँग घुम्न गइरहेको छु है। एकदम आज स्पेसल पर्सन चाहिँ मेरो मामा हुनुहुन्छ अनि मामालाई आज घुमाउनु लगेको। जो जसलाई पनि एकदम स्वागत छ है। जो जसले त मेरो फलोवर चाहिँ हुनुहुन्छ। आज जो जो कहाँ कहाँ पुगिन्छ होला हौ यसो?
आज छङ्गु बाबा मन्दिरसम्म होला।
हजुर, अनि नानाहरू सपिङ गर्नुहुँदैछ। मामा कतिको एक्साइटेड हुनुहुन्छ? हो मामा पुरै हेलो भनिदेऊ। खोइ सेवान नै खोइ फ्ल्याङ्किज गरिदेऊ। आमै ल, हाम्रो डेस्टिनेसन कहाँ हो न? सबैलाई भनिदेऊ त मेरो भ्युवर्सलाई।
हामी अब चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ बाबा मन्दिर जानुको लागि चाहिँ हामी चाहिँ यहाँदेखि छङ्गु बाबा मन्दिर के भन्छ सुताइ छैन नि 5:30।
सुताइ छैन है? उठाइ कति बजी आज? मामा चाहिँ आज है छङ्गु जानुको लागि चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ। Because मामा चाहिँ अब किनभने छङ्गु चाहिँ कहिले पनि अब लाइफमा उहाँ है जानु भएको छैन, अनि त्यो भएर मामा सी is very excited होइन। यो चाहिँ यो चाहिँ यो चाहिँ यो चाहिँ यो चाहिँ मामाले रोटी बोल्नु भएको है, दामी भएछ है।
नाना चाहिँ पनि उयोहरू बटुकाहरू रेडी पारेको पारेन।
चिया बनिँदैछ हाम्रो फ्लासमा लाउनु पऱ्यो है नाना, फ्लासमा लगा।
नानी उता
ल गाइस, अब हामी चाहिँ निक्लेको है छङ्गु। आज एकदम राम्रो हुन्छ भनेर आशा छ र दिन चाहिँ आजको चाहिँ अलिक ठिक छैन है।
गएकै अहिले भरे दामी दामी हिउँको फोटोहरू खिचेर देखाइदिनु।
दिन चाहिँ साह्रै चिसो छ हौ आज, अलिक धुम्मा छ हो। ल
नाइस नाइस नाइस। भाइलाई चाहिँ एकदम माया एन्ड सपोर्ट गरिदिनुहोस् होला अझै।
सेयर पनि गरिदिनुहोस्, like comments गरिदिनुहोस्।
share and subscribe, like comment गरिदिनुहोस्। ओके,
आजदेखि स्टार्ट हो, छिटो सकिदिनु भनेको
सम्झाउनु पर्दैन अस्ति भनेको छिट्टै।
जब से मिला हूँ रह गए और शाम भीगे। यो पल चाहिँ रहन्छ है। कम्मरैमा पटकी कसेर गोटा रुकुमै गोटा। अहिले भने चाहिँ हामी फेरि कञ्चनजङ्घा भ्यू पोइन्ट आइपुग्यो होइन।
नानीलाई टोपी र नानीलाई टोपी दिनु।
र आज एकदम धेरै दामी यहाँ चाहिँ यो यसमा चाहिँ दिन भएको रहेछ होइन। अनि घाम लागेको छ, आज हिमाल चाहिँ देख्नु सकेन कञ्चनजङ्घा भ्यू पोइन्टमा। अब मामालाई टोपी है,
हेर त
खै पप्पी पप्पी गरिदिनुहोस् त अखको, ल पप्पी गरिदिनुहोस् न। कुन चाहिँ चाहिँ ठिक होला न बिचरा है। खोइ हामी पनि एउटा सलमान खान हौँ न। ओके हो
भाइलाई त्यही लगाएको
खोइ त जस तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ हाम्रो होइन भाउजूकोमा एकदम आउनु होला। भाउजू भाउजू एड्रेस अलिकति दिनुहोस् न।
भाउजूकोमा आउनुहोस् यहाँ मोनिका दोकान
हाम्रोमा आउनुहोस् ल, आयो भने अलिक सस्तो सस्तोमा दिउँला।
कञ्चनजङ्घा भ्यू पोइन्ट।
कञ्चनजङ्घा भ्यू पोइन्ट हेर्नु।
तपाईँको यहाँ परदेखि आएपछि चाहिँ ठक्कै आएर चाहिँ यहाँ नि भाउजूको छ होइन। मामा कञ्चनजङ्घा भ्यू पोइन्ट हो यो, कस्तो लाग्यो? यहाँबाट कञ्चनजङ्घा दामी देख्छ नि, ऊ पर देख्दैछ कञ्चनजङ्घा हो।
यो यस्तो लाने लगाएर हेर्नुहोस् न।
लै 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 खोइ मामा यता हेर्नुहोस् त।
नानीलाई चाहिँ एउटै नछोडै।
आमामामा टप टप टप
कस्तो मजा आयो रेलैमा उकाली ओह्राली रमाइलो।
रेलैमा। मामालाई देखेर चाहिँ पापा पनि रुनुहुन्छ है।
यहाँ
अरे दोकानमा त म त
अबे त्यो हुँदैन, लस्ट लस्ट डरलाग्दो लस्ट हुन्छ, अब लस्ट हुन्छ हजुर, लस्ट हुन्छ। बिचरा भाउजूले चाहिँ अब एउटा नानीको मात्रै कार्ड दिनुभयो, मामालाई चाहिँ फ्री है दिनुभएको छ। तपाईँहरू पनि यहाँ जरुर आउनु होला। 100 रुपियाँ भाउजू काट्नुहोस् न, अलिक अलिक काट्नुहोस् न बिचरा। अन्त त बिचरा भाउजूले मेरो ममालाई आज है यसरी गिफ्ट दिनु हुँदैछ, भाउजूकोमा पनि आइदिनु होला होइन। Thank you so much आलाङ्नी भन्छ हाम्रो भाषामा त हो।
हो तर गुन्डीले दिएको मुख बाँधेर
मामा भाउजूलाई के भन्नुहुन्छ अब यस्तो दामी गिफ्ट दिनुभएको छ, thank you है। आउनुहोस् न, हुन्छ thank you भाउजू, ल thank you, जाउँ है।
मप्र लाउनु मप्र
मामा गाडी आउँछ यता, यता पाउ स्पिड आउँछ। ल फेरि पनि अब हामी चाहिँ छङ्गु निक्लिँदैछौँ।
भाइलाई म त होला नि अलिक
बाहिर उठाउँछु ल। ममा पनि फिल गर्नुहुँदैछ हिमालको मजा आयो ममा। कस्तो कस्तो देखिँदो रहेछ यहाँबाट?
दामी रहेछ, दामी दामी रहेछ,
हजुर ममा हिउँ देख्नु थाले, कस्तो फिल हुँदैछ अब हिउँ देख्दा?
दामी भन्नु नि आमा, दामी देख्दैछ।
बिचरा जोजोले दामी आज यस्तो दिन मार्दिन भइरहेछ, मजा आइरहेको छ। तर र चिसोमा चाहिँ अब अलिकति यस्तो खानुपर्ने सिचुएसन भइरहेछ है जोजो।
यस्तो खानुपर्छ है चिसोमा चाहिँ, किटक्याट लेक लाग्दैन।
ओ किटक्याटहरू खानुपर्छ अलिक, यस्तो भए यो खानुपर्छ है अलिक, चिसोमा मजा हुन्छ। ए 5 स्टार कोही कोही बेला यस्तो पनि खानुपर्छ, यो स्वास्थ्यको लागि राम्रो हो। अब छुर्पी सुपारी
मामा
कत्रो हो,
अलिक भाउजूलाई
तर त्यस्तो हिउँ परेको छैन जो है।
होइन, माथि ड्याम्मै छ नि, माथि छैन।
दिइरहेको परेको नि मैले बिचरा
आयो आयो, यो गीत त दामी लाग्छ आप्पालाई भन्ने होइन, यो दामी लाग्छ यो चाहिँ।
टुरिस्ट चाहिँ म भएको छ यहाँ हेर्नुहोस्, नेपाली टुरिस्ट हो।
ओ याक याक मामा
छ मुखमै नअट्ने हेर्नु।
ल होला है।
म 400 भइदिनु मात्र।
हिउँ चाहिँ कति मामा? बलुवा जतिकै छ।
बोल्न जतिकै रहेछ आमामा राख राख राख।
छङ्गुको दृश्य अलिकति देख्न थाल्यो है। एक टर्निङदेखि चाहिँ अब टक्कै हामी पुगिहाल्छौँ।
अब हामी छङ्गु आइपुग्यौँ।
जिन्दगी 1 2 3 4 5 टाइम देख्थ्यो। छङ्गु आइपुग्यो गाइस, छङ्गु आइपुग्यो। ए मामा छङ्गु, ओ
कस्तो आइपुग्यो मामा आज? खुसी लाग्यो आमा, खुसी भयो, खुसी लाग्यो।
हो रहेछ। पोखरी हो, दामी रहेछ नि, पोखरी रहेछ नि,
छङ्गु आइपुग्यो। मामा कत्रो रहेछ पोखरी चाहिँ, कत्रो रहेछ मामा,
ठुलो।
ठुलो रहेछ। यहाँ पूजा गर्नु मान्छे छ कि। अब मामा ऊ माथि हेर्नु त, ऊ ऊ माथि अगाडि यता यता ऊ पर
जोजो हामीलाई कहाँ लानु भएको बाबा मन्दिर?
कस्तो रहेछ त्यहाँ माथि हेर्नु त बाबा,
आमा गएकै छैन लगेको।
कस्तो लाग्यो?
दामी रहेछ।
कस्तो खुसी लाग्यो भन्नु नि।
दामी रहेछ, खुसी लाग्यो।
खुसी।
यो हेरेर भन्नु नि, I'm very very खुसी भन्नु नि।
ए मलाई भन्दा ऊ पर रहेछ नि।
I'm very excited भन्नु न आमा, भन्नु त।
आज मामाकै लागि आएको है हामी सबै। र यस्तो देख्दैछ नि खासमा चाहिँ। आम्बो वाउ,
कति यस्तै हिउँ परेकोमा आएको छ नि।
जेली माइतीको त फेरि अन्त्य हुन्छ नि। ल जोडोकोमा अब चाहिँ लुक चेन्ज भयो।
मेरो बेबी के भयो? बिचरा आइज यहाँ।
हेरेको अरे हौ त्यो
यसै सुतिरहेछ।
फेरि फेरि म तिम्रो गीत। ल गाइस आइपुग्यो हामी छङ्गु। रे भन न खोइ नाच्दैन खोइ नेचरसँग यसो। ये फाइनली आइपुग्यो छङ्गु।
I love Changu. कस्तो लाग्यो भाइ?
I'm so happy happy happy. यहाँ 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 नाना आज चिल बाँकी नै छ छङ्गुको लागि तपाईँहरूलाई एउटा भिडियोमा।
ओ
I love Changu. चिप्लिन्छ भाइ हिउँमा त।
बस्नु त है, यता आउनु आमा, स्लिप हुन्छ है।
यहाँदेखि जय श्रीराम। लु लु ममा लु यता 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 लु पुक्लुके ल होइन त्यसरी होइन, पुक्लुके ढल्नुपर्छ यसरी यसरी यसरी।
जय श्रीराम। ओइ यसो ढल्किन, यसो गर्नु, यसो यसो
ल ल पुक्लुके पुक्लुके यसरी उयो रेबेका नाना जस्तो। ल मामा पुक्लुके पुक्लुके छिटो न मैला लाग्दैन। पुक्लुके लु 1 2 3 गो। हिर्काइदिनु मामालाई। आए 1 2 3 go.
वा मलाई जो यस्तो फिलै भएको थिएन नि छङ्गु आएको फर्स्ट टाइम हो मेरो यस्तो फिल।
ल ल छिटो छिटो।
जो हेलो, यहाँ दिन त हात हात दिनु नि जाता कस्तो चिसो भयो। चिया खानु? सस्तै चिया, ब्ल्याक चिया।
गाडी
अर्को कस्तो भयो आमा? यता हेर्नु त, यता भनिदिनु त, यहाँ उभिएर कस्तो भयो?
एक्सपिरियन्स कस्तो भयो?
मजा आयो?
दामी भयो, दामी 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 एकदम।
छोरा र छोरीलाई धेरै धन्यवाद भन्नु त, भन्नु नि।
ल
धेरै धेरै धन्यवाद
अनि मेरो छोरा र छोरीलाई भन्नु नि, मेरो छोरा छोरीलाई भन्नु नि, thank you so much भन्नु त मेरो मामा।
छोरा र छोरीलाई
आज मामाको फर्स्ट टाइम पहिलो है, पहिलो हो मामाको यो है।
धेरै धेरै धन्यवाद।
मेरो पनि पहिलो है, तर यस्तो हिउँमा खेल्नु भएको भाइ, यो हिउँ चाहिँ बक्का टाउकोमा लगाउनु
हजुर। के
ल ल म यहाँ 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 यहाँ।
त। यहाँ
ल गाइस
होइन हौ,
अब तातो चिया होइन यस्तो चिसोमा यसको फिल अर्कै छ नि हौ।
म अहिले फर्स्ट बाइट छैन न
ए
हाम्रो पनि केन बियरको देखाइदिएन किन अन्त?
एकछिन पहिला पुछिहाल्छु ल। यो
यो चाहिँ हामी चाहिँ लेक लाग्दैन भनेर चाहिँ यस्तो बोकेको।
हामी चाहिँ सधैँ चाहिँ खाँदैनौँ कि आज चाहिँ लेक लाग्छ भनेर चाहिँ यो छङ्गु जाँदा खानुपर्छ नि फेरि, अब नखाइ चाहिँ अब हुँदैन, यो भएर चाहिँ अक्सिजन हामीलाई कमी हुन्छ र चाहिँ त्यही भएर खानुपर्छ।
मम्सको पनि देखाइदिनु त।
भाइलाई चाहिँ यहाँ ऊ कफी भाइले हो
नगर्नु पऱ्यो म त।
अब तैँले अलिक पछाडि
केटाहरू पछाडि
तेरे बिना सजना तेरे बिना।
नाके नाके स्वर छ नि त, दामी स्वर छ नि त।
वर्ष पऱ्यो नाना, भेनाको यही खालको स्वर छ अरे।
होइन यो खालको होइन कि भेनाको चाहिँ नाके स्वर छ कि यो खालको गीत, यो गीत गर्दा दामी स्वर सुन्छ पो त।
त्यही त भेनालाई सम्झेको नि त, छेउमा हुँदा कति कराउँछ कि फेरि यताउता हिँड्दा पुरा माया गर्ने हुन्छ नि त। है सोच
यहाँबाट चाहिँ तपाईँको उँधो गयो भने चाहिँ बाबा मन्दिर हो, उकालो गयो भने चाहिँ नथुला हो,
बाबा मन्दिर, जलुक, कुबुक सबै निस्किन्छ।
जलुक पनि कुबुक हो। यहाँबाट सबै जाने यही हो रुट है। आज चाहिँ एकदम ढुम्माले देखिँदैन।
पट्टि यही हो।
आम्मामामा
यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ एकदम सुन पाउनु सक्छ, तर लानु चाहिँ पाउँदैन।
बाबा मन्दिर आइपुग्यो।
कस्तो शिवजी मन्दिर पुग्नु होला
बाबा मन्दिर आइपुग्यो मामा। ऊ पर
उयो हो।
फाइनली चाहिँ हामी बाबा मन्दिर आइपुग्यो होइन। अनि अब यहाँदेखि चाहिँ उता चाहिँ आज हामी जाँदैनौँ, this the अब फाइनल our destination. अनि हामी यहाँ जानेछौँ है, पूजाहरू गर्नेछौँ आज चाहिँ। अनि यहाँदेखि पनि जान्छ, कुपुपहरू जान्छ यहाँबाट। अनि यहाँको चाहिँ एकदम धेरै राम्रो। आज चाहिँ पानी यदि लक छैन रहेछ।
हेत्तेरिका साइले जो त हेत्तेरिका साइले रे हेत्तेरिका साइले आमाले बल्ला रे सानो रे।
बाबा मन्दिर आइपुग्यो, अब पूजा गर्नुपर्छ मामा। कस्तो फिल हुँदैछ?
ऊबाट जानु यहाँ, ए यहाँबाट जानु नि।
कस्तो फिल भयो? मलाई यो भनिदिनु पऱ्यो त हौ। बाबा मन्दिर हाम्रो फाइनल डेस्टिनेसन यही हो।
अब माथि पुगेर फर्किनु होइन,
अँ अहिले मजा आयो।
दामी रहेछ, राम्रो रहेछ है,
जिन्दगीमा चाहिँ घुम्नु पर्ने रहेछ कि नघुम्नु पर्ने रहेछ?
घुम्नु पर्ने रहेछ।
घुम्यो भने चाहिँ के के देख्न पाइँदो रहेछ मामा? के के देख्नु पाइँदो रहेछ?
भन्नु न।
सबै कुरो देख्नु पाइयो।
घरमा मात्रै बसेर हुने रहेछ मामा, घुम्नै पर्ने रहेछ।
हुने रहेछ, हुने रहेछ।
जय श्रीराम। अब चाहिँ हामी शिवजी भएको है स्ट्याचुमा हामी जाँदैछौँ। यहाँ चाहिँ एकदमै चिसो, आमामामा हात ठिराइसक्यो होइन। धुप बोक्यो,
बोकेन
धुप त चलाऊ छङ्गुमा।
ल जाँदैछौँ है, जाँदैछौँ। दुईजना चेली र मेरो मम्मा र यस्तै छ। एकदमै चिसो भन्दा पनि चिसो छ होइन, तर तपाईँलाई जति सक्दो मैले भ्लग्स गरेर है भिडियोमा ल्याउने कोसिस गरिरहेको छु। अनि एकदम माया गर्नु होला। ऊ अघि पर पुगिगएछ। दामी लोकेसन है, लभली। यो कस्तो दामी हो, ढुङ्गा थुपार्दैछ नि त। फोटो हामीले यहाँ चाहिँ खिचिसक्यौँ होइन, अब जाँदैछौँ। अब चाहिँ जुन बाबा मन्दिरको एकदमै फेमस स्ट्याचु होइन, भोलेनाथको स्ट्याचुमा चाहिँ हामी पुग्यौँ होइन न।
ओ नमो नमो शङ्कर भोलेनाथ शङ्कर। हजुर।
ल मलाई यहाँ। ओ नमो नमो शङ्कर
मेरो हाल नसोध्नु म सधैँ झै पाउँछ।
यहाँ जानु पाउँदैन होला है।
पाउँछ। आइ घुँडा गल्यो।
ए म्याडम आउनु हुँदैछ है, म्याडम आउनु हुँदैछ। पापा गुरु पारभाङ मामा आमा सुम्नीमा मामा पूजा गर्नु हुँदैछ है। मामा ओम जय श्री हनुमान भगवान ओम बाबा
उही बाबाको अहिले पुस्तामा चाहिँ धेरै। नाना मलाई फोटो खिच्दै यहाँ
ओम जय हनुमान ज्ञान कि ओम जय श्री हनुमान।
म चाहिँ कति खेप आइसक्यो हो, तर आज चाहिँ मेरो मम्मीको लागि चाहिँ लिएर आएको हो। एकदम हामी खुसी छौँ। अब पापालाई ल्याउनु सकिनँ हो, त्यही भएर अब मेरो पापालाई चाहिँ धेरै मिस गर्दैछु हो। अब मेरो मम्मीलाई आज लिएर चाहिँ एकदम खुसी छ।
जय शिव शिव शङ्कर भोलेनाथ।
कस्तो लाग्यो यहाँ भोले बाबाको?
विशेष गरी चाहिँ म एकदम है सिक्किमको होइन प्यारो सुन्दरता होइन ठाउँलाई एकदमै है यहाँको भगवान्लाई भनौँ न विशेष प्रकृतिलाई एकदम आलाग्ने भन्न चाहन्छु। आज है यसरी है जीवनमा यसरी अब जन्म पाएर होइन यसरी यसरी प्राकृतिको है यहाँको भगवान्हरूको दर्शन गर्नु पायो, यसमा हृदयदेखि एकदम बडे बडे आलाग्ने अनि एक्साइटेड छु। अनि thank you पनि भन्न चाहन्छु। अनि आजको चाहिँ यो फ्यामिली भ्लग्स हो होइन, यदि तपाईँहरूलाई बोरिङ लाग्छ होला हेर्दा तर माया गरिदिनुहोस् हाम्रो भ्लग्सलाई होइन, र एकदम सेयर गरिदिनुहोस्, लाइक सब्सक्राइब परेन बरु like and share it's enough for me. And यही हो तपाईँहरूको मोटिभेसन है फर मी, अनि यसरी सपोर्ट गर्नु होला। ल आज चाहिँ हामी चाहिँ अब यो
यतिखेर यहाँ
खै भाइ लु।
भोक लागेर बिहानदेखि खुवाइ केही छैन है।
यहाँ देखाइदिनु यो पनि।
ए बाल्दैछु नाना आमा प्लेट ए सर्बस
अब चाहिँ हामी आज चाहिँ यो चाहिँ बाबा मन्दिरमा हामी चाहिँ आज यो चाहिँ अब खाजा चाहिँ खानु आँटेको छौँ।
किनभने
सासु उता खाउँ है।
यो आलुदम हो, अन्त टमाटर खोर्सानीको चटनी छ, अन्त रोटी छ है।
वाउ
हेर्नुहोस् है साथीहरू,
सुक्खा रोटी चियापत्ती
थोक आयो त अन्त यो पाराले त।
छ, अन्त चिया छ, चिया।
लु भाइलाई।
जोजोलाई जोजो लिनुहोस् न,
म त सुरु गर्ने
आमै राम्रो होला त, छोराछोरी राम्रो राम्रो।
बिचरा भोक लाग्यो होला। जो हुन्छ वान बाइट गर्नुहोस् न।
लु खाएँ ल म।
गाइस खाना खाइ ल।
जो टेस्ट कस्तो छ भनिदिनुहोस् है अलिकति।
अब चाहिँ म भनिदिनु पऱ्यो गाइस खाना खायो।
नानाहरूले बनाउनु भएको चेलीहरूले ठिकै छ है जोजो।
म नानाले बनाएको होइन कि कान्छी नानाले चाहिँ बनाएको, म चाहिँ
लम्बी
यो भयो नि,
ल
अलिकति भ्याइदिएँ।
यो चाहिँ मैले बनाएको यो चाहिँ डिस सबै।
मामा पनि टेस्ट गर्नुहोस्। ल ल मामाले पनि ट्राई गर्नुहोस् त।
ममाले रोटी यो नानीलाई दियो।
ल ट्राई ट्राई टेस्ट गर्नुहोस् न।
नाना र म चाहिँ एकै ठाउँ खाउँ ल।
बेबी लु आलुदम खाऊ।
ल दामी भएछ।
तातो रहेछ, दामी रहेछ। जो प्लिज अलिक थाप्नु त आलुदम।
ल ल सबैले खायो खायो खायो।
म टेस्ट गरेँ ल खाएर गाइस।
त्यो थाप्नु नि भाइ, अलिक थाप आलुदम। हामी नाना म
ओके म त खान्छु है, अलिक फुड छैन भने चाहिँ अल्छी लागिहाल्छ मलाई त। सुक्खा रोटी स्वास्थ्यको लागि दामी।
कस्तो भयो? दामी रहेछ।
दामी भएछ।
जो कस्तो भएछ
दामी
मामा?
पिरो
नाना दामी भयो, दामी।
मलाई त एकदम दामी पिरो
मैले निकै बनाउनु लागेको
मलाई त झन् दामी।
दामी, मलाई यस्तो पिरो भएको ज्यादा मनपर्छ।
थिएँ,
भाइले चाहिँ रोटी चाहिँ कति 40 पाना लिएको थिएँ, मजाले खाने रे।
एक्लै 1 किलो त पेलेको है।
एक्लै 1 किलो चाहिँ पेलेको हो, त्यसो त भन्नु।
र बाबा मन्दिरमा चाहिँ आज चाहिँ धेरैभन्दा पनि धेरै पानी परिरहेको छ, अनि एकदम मजा चाहिँ मजा आयो। हिउँ चाहिँ यतिकै मात्रै छ है अहिले चाहिँ। ल मामा सेवा एउटा न फोटो खोइ। बाबा मन्दिरमा पनि अब दर्शन गरिसक्यौँ है। यहाँ बाबाको चाहिँ यहाँ यही हो नि कारण नै बाबा मन्दिर यहाँ राखिदिएको। अन्त यो चाहिँ डुप्लिकेट अरे, त्यो अर्जिनल त माथि छ अरे हौ। हङ्पु लेक फर्किँदा यतिकै जोस छ। लो लो
खलुङ you
हिउँ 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 आम्मामामा जम्मै जम्मै सबै सबै जम्मै सबै सबै चिप्लिन्छ है। ए पुरा कान ठिरायो होइन। यो चाहिँ लाउँदैछु। यत्तिकै छ है टुरिस्टहरू चाहिँ, फिल चाहिँ यत्तिकै छ। हाम्रो पनि फिल। अब तपाईँले देख्नु सक्नुहुनेछ होइन, चारैपट्टि हेऱ्यो के छ, हिउँ हिउँ होइन। आम्मा 360 तपाईँलाई देखाएको, 360। नाना ममाहरू चाहिँ हिउँ खेल्नु हुँदैछ, अनि म चाहिँ एकछिन चिसो भएर यहाँ बसिरहेको छु।
भाइ पनि त पानी परिसक्यो।
अक्कु अक्कु कतिको मजा आयो भनिदेऊ त, मजा आयो वाउ भनिदेऊ न। ल ल छङ्गुमा चाहिँ आउनुभयो भने यहाँ सुप पनि पाइँदो रहेछ।
कतिवटा भयो है हेर्नुहोस् त,
चारटा
चारवटा।
चारवटा भयो है।
कति बजीसम्म तपाईँहरू बस्नुहुन्छ?
हुन्छ टुरिस्ट गएपछि हामी पनि गइहाल्छौँ नि।
ए जाइहाल्नुहुन्छ?
हजुर कोही टुरिस्ट छैन भने त के बस्नु अन्त।
ए हजुर हजुर, तपाईँहरू पनि आउनुभयो भने यहाँ सुप खाएर जानुहोस् होला।
नानीलाई त्यो नमागिदिनु ल। पाँचवटा भयो है।
कति भयो? कति 100 भयो होला है। भन्नुहोस् न। छङ्गुमा चाहिँ सुप खानु होला तपाईँहरू जो जो खानुहोस् न, भेज सुप है।
हुन्छ भेज सुप तातो तातो।
Veg soup.
के को बनाउनुहुन्छ?
हजुर भेज सुप भेज।
के को बनाउनुहुन्छ? भेजै हो? ए ओके ओके।
जो हिउँमा कसो गरेर चस्मा झनै पर्छ। कस्तो राम्रो छ त जो मलाई ऊ कति के हो नानी नकालेको भए चाहिँ नि, पानी नपरेको भए चाहिँ म सुप किनिहाल्छु नि।
राइट।
दिएन हौ अलिकति त
होइन यो सेलाले नानीले माग्यो कि साह्रै।
तर दामी रहेछ हौ, तातो दामी भयो हौ, कस्तो ठिराइरहेको बेलामा। मामा सुप कस्तो रहेछ?
मामा
आमा त
तातो
धेरै सुप खायो भने चाहिँ अक्सिजन पाउने रहेछ यहाँ चाहिँ।
जो फिल चाहिँ के हो नि त खुवाइ चाहिँ।
यसले बेसी खाने त होइन,
जिउ तातो बनाएर आउँछ।
मैला गर्नु हुँदैन नि।
सक्यो?
सिक्किम आफ्नो सिक्किम सबै राख्नु
आफ्नो सिक्किम छङ्गुको चाहिँ आज चाहिँ यस्तो साह्रो चिसो छ। बनायो भने हौ याकमा चढ्ने हो मामा। किनेर खानु महँगो हो, यही हो सबैभन्दा सजिलो होइन नि।
घरदेखि बोक्यो भने तातो पनि हुन्छ, राम्रो पनि हुन्छ घरदेखि।
फेरि आफूलाई अगाउने पनि। छङ्गुमा त याकहरू I love yak, I love सिक्किमहरू भइसकेको छ, I love India. आम्मामा, याक पनि सबै अब मोडिफाई भइसक्यो है हाम्रो। I love India, I love सिक्किमहरू भइसक्यो नि हौ। याकको गोबर पनि निकै गर्छ। यो चाहिँ छङ्गुमा चिया खाँदैछु पानझरीमा।
So happy today.
मेरो त
Huh?
त भिडियो गरिरहेको देख्छ नि। ल चिया खाँदै नि यता उता हेर्नुहोस् त, उता उता खोलातिर हेर्नु, पोखरीतिर। यता हेर्नुहोस्, यता जाउँ।
भाइको चाहिँ क्यामेरा चाहिँ ल ल ल ल ल ल।
यस गाइस, अब चाहिँ हामी फर्केको है छङ्गु र बाबा मन्दिरको आज है हाम्रो मिसन अब मतलब आफ्नो डेस्टिनेसन घुम्ने कम्प्लिट भयो। अनि आज हाम्रो फ्यामिलीको यो भ्लग्सलाई माया गर्नु होला है। र अब चाहिँ हामी फर्केको। अनि यो छङ्गु म यहीँ एड गर्न चाहन्छु यो भ्लग्स है, माया गर्नु होला सबिन भ्लगलाई। Thank you so much for watching, bye bye.